हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो न्यू भिडियोमा। आज चाहिँ म चाहिँ यता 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 माथि देखाउनु न, धानबारीमा पुरै घुम्दै आएको। घुम्न चाहिँ खासमा चाहिँ म यता यता के के खोज्न आएको थियो, चिप्ले किराको अन्डा खोज्न आएको खासमा। अनि यहाँ घुम्दै आउने क्रममा यहाँ चाहिँ एउटा सानो खोल्ची छ के, यता देखाउनु न, सानो खोल्चीमा चाहिँ यहाँ चाहिँ कुकुर रहेछ। अब यो कुकुरलाई के गर्ने? अनि मसँग चाहिँ यहाँ भाइ अनि बुढा हामी तिनजना छौँ है। अब यो कुकुर कसको पालेको कुकुर जस्तो छ है,
अँ
खोलामा आएर पसेछ क्या, कसले बगाएर ल्यायो होला?
खोलामा आएर पसेको।
यसको खुट्टा पनि भाँचे जस्तो लाग्यो।
अनि यसलाई चाहिँ के गर्ने त, अब निकाल्ने हो। अनि यतातिर चाहिँ
यो खोलाले मेरो विचारमा होइन, यो खोलाले लैजाओस् भनेर यहाँ राखेको होला, अनि खोलाले लान सकेन, यहीँ बस्यो। ओ यसको खुट्टै भाँचेको के, खुट्टा तलतिरसम्म छ।
ओहो, यो खासमा यो पालेको कुकुर जस्तो छ है।
अनि हेर्नु त, अँ
ए त्यसको खुट्टा हेर्नु त भाइ।
त्यही त भने तलसम्मै छ होइन।
मान्छेहरूले पाल्ने पाल्ने यसरी बिजोग गर्नुहुन्छ।
तपाईँ त्यहाँबाट लड्नुभयो, अनि लड्नुभयो भने के हुन्छ अहिले? कुकुर जस्तै
यो मेरो विचारमा यो पालेको कुकुर होला होइन, अनि अहिले बुढो भयो नि भयो, अनि त्यसपछि यहाँ खोलामा बगाओस् भनेर राखेको होला, अनि त्यसले बगाउन सकेन।
पालेर चाहिँ यस्तो
बाहिर यो चाहिँ होइन है, यो चाहिँ हाम्रै हो।
यो हामीसँग हिँडिरहेको कुकुर हो। पालेर चाहिँ यस्तो चाहिँ पालेको कुकुर हो भने चाहिँ यस्तो चाहिँ गर्न नहुने हो है।
ओहो गनाएर गनायो फेरि।
पाल्यो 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 लास्टमा आएर यस्तो गर्न चाहिँ नहुने हो। यतातिर चाहिँ कोदो फुलिरहेको छ पुरै, अनि यस्तो हो भने यस्तो खुल्लाम खुल्लामा।
यो अनि यहीँ मऱ्यो भने त गन्धले के हुन्छ भाइ?
अनि यता चाहिँ धान पाकिसकेको छ लगभग लगभग। अनि हामी चाहिँ घुम्दै घुम्दै आएको थियो, यहाँ चाहिँ यस्तो भइरहेको रहेछ। अब के गर्ने, त्यसलाई निकाल्ने? तपाईँहरू दुईजना हो, जे गरे पनि
अब भेना निकाल्नुहुन्छ।
निकाल्नु त भेना र भाइले निकाल्नु न। यहाँ चाहिँ सानो खोला छ के।
खासमा भेनाको कुकुरसँग बडो प्यार छ होइन, अनि त्यही भएर यो चाहिँ भेनाले निकाल्नु पर्ने हुन्छ भन्ने मलाई लागिरहेछ।
मोबाइल समाउनु न भाइ। आऊ आऊ न, यता ल, यता ल।
भाइ त यो यसरी फाल्नु हुँदैन नि, पाप लाग्छ नि।
हो, यिनीहरूले मरोस् भनेर गरे होला खासमा।
अँ आज पानी पऱ्यो अनि यतै ल्याएर छोडिदियो होला है, अनि त्यसपछि यो अब खोलाले यत्रो खोलाले लान नि सकेन।
अब यसलाई निकाल्ने। चिप्ले किराको अन्डा त अझै पाउने बेलै भएको छैन रहेछ। म चाहिँ दुई तिनवटा माथितिर भेटेको थियो,
चिप
यसलाई निकाल्दाखेरि टोक्छ होला यसले।
खोइ
टोक्दैन होला।
खै म निकालिदिन्छु, म उद्धार गर्छु।
लाउनु त लाउनु, आउनुहोस् आउनु भेना।
तपाईँबाट
तर हिँड्न खोज्दो रहेछ है।
यसरी मान्छेले फाल्न त नहुने हो, पाले पाले अब यसरी पालेर काम नलाग्ने भएपछि यसरी फाल्न चाहिँ नहुने हो खासमा।
अँ नहुने हो,
अब यसलाई
मऱ्यो भने त गनाउँछ नि, यहाँ मऱ्यो भने त।
यहाँ मऱ्यो भने त यो बस्ती सबै गनाउँछ नि।
आज ठुलो पानी परेको थियो, अनि यही पानी परेको क्रममा चाहिँ ठुलो बाढी आउँछ, त्यसैले बगाओस् भनेर मान्छेले फालेको पनि हुनसक्छ।
अँ
फेरि
कसरी निकाल्ने भन्ने कुरो भयो कि।
झ्याप्पै समातेर निकाल्नु टोक्छ भन्ने डर, फेरि सुई लाउनुपर्छ, के गर्ने होला?
चेस चेस चेस
आइज ल, ल आइज, आइज ल,
ए ल
अब यसलाई यसरी झ्याप्पै समातेर निकालिदिउँ कि के गरौँ अब? फेरि टोक्यो भने त सुई लाउनुपर्छ, रेबिज।
टोक्दैन होला, ट्राई गर्नु ल। मेरो मोबाइल झर्ला है।
एकजनाले सक्छ?
मोबाइल पानीमा झर्ला फेरि है।
कति ठुलो रहेछ नि है कुकुर चाहिँ।
यो त ऊ जस्तै जस्तो
दुईजनाले निकाल्छु ल यो मोबाइल,
त्यो माथिको कति गनाउँछ फेरि।
ल यसलाई निकालिदिउँ, उद्धार गरिदिउँ।
हो। अन्डा
चिप्ली किराको अन्डा पनि खोजौँ भनेर यहाँतिर आएको थिएँ। यहाँ चाहिँ खोलामा यसरी फालेको देखिएँ हामीले।
फेरि चिप्ले किराको अन्डा किन खोजेको, के हुन्छ त्यसले, के काम गर्छ भन्ने नि हुन्छ नि।
चिप्ली किराको अन्डा चाहिँ अब औषधि हुन्थ्यो होइन, धेरै किसिमको रोगहरूको। हो त्यो औषधि खोजौँ भनेर आएको। यहाँ खुट्टा सबै भाँचेको होला, धेरै बेर किन राखौँ, हामी उद्धार गरिहालौँ यसलाई।
औषधि खोज्न आएको, तर चिप्ले किराहरू प्रजनन भइसकेको छैन रहेछ।
ल ल ल,
लास्टमा
बाई the way
यसको त खुट्टा सुट्टा के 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 हो के के हो,
आमा हो, ओहो यो सक्दैन।
घाउै घाउै घाउ रहेछ।
घाउ भएर फालेको होला कि त्यसलाई। खै म यो कुकुरलाई मजाले देखाउनु पर्यो।
भमिट हुन्छ क्या हो, तर यो छोइदियो
ओ my God, यो त आमा पो रहेछ त। कसले फाल्यो तिमीलाई है? कसले फालेको?
बिचरा बोल्न सके पो मलाई यसले गरे भन्नु। भाँचेकै हो खुट्टा यसको?
लाग्यो।
यो कुकुर अब ठुलो मोटी कुकुर रहेछ।
यहीँ बसिरहेको छ अहिले।
अब कुकुर प्रेग्नेन्ट हो कि क्या हो,
होइन, यो बच्चाको आमा
ठुलो रहेछ, बच्चाको आमा यो प्रेग्नेन्ट नै होला। यत्रो घाउै घाउ,
यति बुढी भएपछि त यसले चाहिँ यस्तो गर्दो रहेछ।
घाउै घाउ रहेछ,
आऊ न ल ल।
ठुलो घाउ रहेछ यसमा यो कुकुरको। अब यसलाई बाहिर त निकाले, यसरी फाल्नु हुँदैन नि त। हरेक अब संसारमा प्राणीहरूको, सबैको प्राणीहरूको बाँच्न पाउने अधिकार छ नि त। फेरि जहाँसुकै जाओस् होइन, छोडिदिने, यसरी खोलामै फाल्न त भएन नि।
तर यो हिँड्न पनि सक्दैन जस्तो लाग्यो अझै।
यो
ए भोक लाग्यो जस्तो लाग्यो।
यसलाई भोक लाग्यो है के हो है?
हिँड्न नि सक्दैन, केही पनि गर्न सक्दैन।
ऊ त्यहाँ माथि बिस्कुट पाउँछ पाउँदैन होला है, पैसा चाहिँ ल्याएन।
त्यही भएर फालेको मान्छेहरूले।
पैसा त ल्याएको नि तर पाउँछ पाउँछ।
ऊ यहाँ माथि पसल छ कि है,
होस्, यसलाई बाहिर निकालिदिने। अब
यसलाई बिस्कुट ल्याएर दिउँ न, खान्छ कि?
जाने हो जाउँ।
ल म गएर आउँछु ल, तपाईँहरू दुईजना बस्नु।
मेरो यहाँ हातभरि रमाइ रमाइ लागेको छ कुकुरको।
भोक लागे जस्तो छ कि यसलाई।
यो हिँड्न नसक्ने, के गर्न नसक्ने भएपछि मान्छेले फालेको हो कि यो। मान्छेलाई काम लागेन नि त, काम लागुन्जेल मान्छेले प्रयोग गर्यो, काम नलागेपछि यसरी फालिदिने।
सुन्नु त मोबाइल
यस्तो अपराध गर्न हुन्छ मान्छेले? मान्छे भइसकेपछि यो ठुलो पाप।
यस्तो पापै भयो कि गर्नु नहुने खासमा है।
यो अब कसले गर्यो भन्ने कुरा हामीलाई थाहा छैन हुन त। जसले गरे पनि यस्तो अपराध, यस्तो गर्नै नहुने काम चाहिँ गर्नु हुँदैन। आउने बेलामा यहाँ यत्रो बगिरहेको कुलोमा देखेँ, त्यसैले हामीले
यो अब कति दिनदेखि राखेको हो, भोक लागेर मर्न लागिसक्यो होला यसलाई है।
बाहिर निकालिदिएँ।
दिदी चाहिँ बिस्कुट लिन जानुभएको,
अब यो कहिले राखेको खोलामा भन्ने कुरा पनि हामीलाई ठ्याक्कै थाहा भएन। अब यो कुकुरलाई बिस्कुट लिनको लागि माथि पसल गइसकेको छ।
तर यस्तो पाप चाहिँ कसैले गर्नु हुँदैन है।
मलाई जुका लाग्यो क्या, जुका, ओहो जुकाले टोकेछ कि, सानो जुका।
ए ल
ल बर्बाद, यहाँतिर जुका आउँछ फेरि।
जुका पनि आउँछ है यता त, मलाई पनि हाने क्या यता।
हामी चाहिँ चिप्ली किराको अन्डा खोज्दै खोज्दै अब चिप्ली किराको अन्डा छ कि भनेर यो खेतबारी बारीमा खोज्न आएको। पहिला त खेतबारी त्यो बारी बारीमा झारभित्र भेट्थेँ, अहिले त आज चाहिँ भेटेन।
उतातिर सबै धानहरू।
अब दसैँ पनि नजिकै छ, धानबारी पुरै लह लह,
ओहो उठ्नु लाग्यो, उठ्नु लाग्यो।
सास मात्रै बाँकी छ। बिस्कुट ल्यायो
ओ दिदीले बिस्कुट लिएर आउनुभएको थियो।
यत्रो त दिँदो रहेछ।
कुकुरलाई बिस्कुट ल्याइसक्यो। अब ए यसलाई आधा हाम्रो कुकुरलाई आधा दिनु पर्ला।
पैसा चाहिँ लगेन। ल यसलाई दिनु त दिदी, खाँदो रहेछ कि नखाँदो रहेछ।
यसले हातै टोक्ने गरी चाहिँ नदियो, फेरि यो बाहिरको कुकुरहरू त विभिन्न किसिमको रोगहरू सर्छ, रेबिज सर्छ,
मैले हाल्नु यसले खान्छ खाँदैन थाहै छैन।
खान्छ होला नि। यो ठुलो माउ रहेछ।
किन यस्तो गर्यो होला है? यो बिरामी भएर जे गर्दा नि निको भएन होला।
धन्नै लडेँ म यहाँ। खाऊ खाऊ बिस्कुट।
यसले खाँदैन जस्तो।
त्यो रोगै लाग्यो कति ठुलो।
एक्सपायर भइसक्यो जस्तो थियो, खानै छोडे जस्तो लाग्यो।
अब कुकुरको ढुकढुक सास मात्रै बाँकी छ, अब के खानु।
यसले अब खानै खाएन, खोइ बिस्कुटै खाएन भने।
खाएन।
मान्छे माथि मान्छेहरूले हेरिरहेको होला, फाल्ने मान्छेहरूले फेरि हेरिरहेको पनि हुनसक्छ।
हेरिरहेछ,
फाल्ने मान्छेहरूले यिनीहरूले के गर्छ, मैले फालेको कुकुर भनेर।
यो त पालेकै हो नि है। ल खाऊ न।
पालेको कुकुर हो अनि धेरै बुढी नै भइसक्यो है।
यति मोटो।
धेरै बुढी भएर यसले बिस्कुट खाएन।
खाएन, अर्कोलाई दिनु।
ल अर्को ल जाउँ। अब यो कुकुरले के गर्नु त,
त्यो त्यसलाई बोलाउन अहिले 1 मिनट आइपुग्छ।
पुन्टे पुन्टु
अब हेर्नु हेर्नु निस्केर आउँछ
यो पुन्टे न
ना,
त्यो कहाँ गयो पुन्टे हाम्रो?
त्यसले सुनेन। त्यो कहाँ लुसुसु गर्दै होला कहाँ?
फेरि जुकाले मलाई अघि जुकाले टोक्यो।
पुन्टु
जुका आउँदो रहेछ।
ऊ ऊ ऊ आयो आयो, कहाँबाट निस्केर आयो यो?
ऊ त्यहाँ ऊ बिस्कुट यहाँ।
ऊ त्यहाँ उयो थाहा नि रेबिज सर्छ। बाहिर कुकुरहरूसँग त अब रेबिज सर्छ नि फेरि।
फुकेले त हातमै खान्छ कि धेरै।
हाम्रो घरको कुकुरहरूलाई लसपस गराउनु हुँदैन फेरि।
कस्तो है यसले त टोक्नै खोज्छ हामीलाई।
अँ भने
अर्को नि माग्यो।
यसले खानु पायो। अब अर्कोले ल्याएको।
ल ल ल ल ल ओइ
ओहो
ओ
झऱ्यो त ऊ।
हाँस्या हाँस्या फेरि हाँस्या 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 हाँस्या।
यसको त भोलि आउँछ कस्तो आउँछ।
हामी पनि यस्तै गरेर मर्नुपर्छ नि,
कसरी
यस्तै गरेर मर्नुपर्छ नि बुढी भएर।
सक्यो?
छ।
त्यस्तो बिजोग अवस्था देखा पऱ्यो आज।
अर्कोलाई दिने भनेको
घुम घुम।
ला जुका आएछ फेरि।
फेरि है।
ओहो जुका जुकै जुका छ
ल मऱ्यो जुगा भनेको यतातिर आउँछ है। ल
यसरी आउँछ जुका हात हातमा।
क्या
योभन्दा ठुल्ठुलो आउँछ फेरि गाउँतिर हाम्रो, यत्रो यत्रो।
मलाई अघि टोक्ने त कति ठुलो थियो भाइ भाइ
यसले किन नखाएको यो झारको?
यता हाम्रो थलो परिसकेको छ कुकुर, के गर्नु यसलाई। यो कति वर्ष भइसक्यो होला यत्रो यत्रो पालेको, मान्छेले पालेर लास्ट अवस्थामा मान्छेलाई काम नदिएपछि, काम नलाग्ने भएपछि यसरी खोलामा फालिदिएछ जस्तो लाग्छ मलाई चाहिँ।
नमरेसम्म त राख्नु पर्ने नि है पालिसकेपछि।
पर्ने रहेछ है।
राख्नुपर्ने।
मान्छे भने जात जातले होइन, सबैभन्दा पापी पनि मान्छे हो अरे, सबैभन्दा धर्मावलम्बी पनि मान्छे हो अरे है। त्यस्तो अरे मान्छेहरू।
यसले बिस्कुट खाएन, यो चाहिँ हेर्दैछ। ऊ यसले प्लास्टिक नै ऊ मान्छेले दियो प्लास्टिक नै खाँदैछ। आइजे आऊ ओइ आऊ।
कुरा त बुझ्छ होला, यसले पालेको कुकुर जस्तो छ,
पालेको
कुरा बुझ्छ होला। माथिबाट हेर्दै होला मान्छेहरूले।
यसको दिमाग खुसिसक्यो।
छैन।
यस्तो खोलाले बगाई, खोला यत्रो बगिरहेको ठाउँमा यसरी फाल्नु हुन्छ त?
यत्रो कहाँ, यत्रो त लाँदैन हौ कुकुर त, तै पनि खोलाले लाँदैन भन्छ नि।
तल बसालिसक्यो। अब ठुलो पानी पऱ्यो भने त यो कहाँ पुगिसक्थ्यो अघि नै, तलतिर पुगिसक्यो,
याङ याङ भन्थ्यो है।
चिप्ले किराको अन्डा पनि पाएन।
तर त्यसको तल्लो भाग सबै उ भइसक्यो जस्तो लाग्यो क्या, चल्नै सकेन।
कुहिसक्यो। यो हिजो अस्तिदेखि फालेको होला,
म त फर्स्टचोटि देख्दा त भागेन।
हिजो अस्तिदेखि कति दिन भयो यो फालेको। अनि तलतिरको भागहरू काम नगर्ने, काम गर्नै छोडेछ तलतिरको भागहरूले। अनि माथिको मात्रै चलेको छ, हात मात्रै, खुट्टा चलेको छैन। आजको भिडियोलाई हामी यहीँनिर अन्त्य गर्न चाहन्छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई पुरा हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु।
भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु।